नमस्कार, म डाक्टर विष्णु, होमियोप्याथिक फिजिसियन। म आज यहाँहरूलाई फेरि अर्को एउटा भिडियो लिएर उपस्थित भएको छु। यहाँहरूलाई प्रायः महिलाहरूलाई विशेष गरेर महिनावारी हुने बेलामा तल्लो पेट दुख्ने हुन्छ। यो विभिन्न कारणले गर्दा हुन्छ। एउटा प्राइमरी कारण अथवा सेकेन्डरी कारण हुन्छ र यो दुखेर आउने गर्नुहुन्छ थुप्रै दिदीबहिनीहरू, र कोही त अलिक पछाडिको समयमा पनि दुख्छ, बच्चा बच्ची भइसकेपछि पनि दुखेको हुन्छ। धेरैजसो बच्चा बच्ची नहुँदै अथवा अगाडि नै महिनावारीको सुरुको अवस्थामै 12-13 वर्षबाट सुरु हुन्छ। अहिले मेनार्की भन्छ, स्टार्टिङको महिनावारी हुने समयलाई स्टार्टिङ अफ मेन्स्ट्रुएसन हुन्छ। त्यसपछि चाहिँ बिस्तारै 14-15 उमेरबाट हुँदै हुँदै 22-23 वर्षको समयमा कसैलाई अझ पछि पनि दुख्ने गर्छ। यो प्राइमरी कारण भनेको महिनावारी हुने बेलामा पाठेघरमा एक किसिमको तत्त्व अथवा रसायनहरू आउँछ र त्यसले गर्दाखेरि केही अलि बढी आउने र त्यसले गर्दाखेरि त्यहाँको मसलहरू खुम्चाउने गर्दाखेरि त्यस्तो समस्या भएको हुन्छ। र दोस्रो कारणहरू थुप्रै हुन्छन्, मासु पलाउने देखि लिएर विभिन्न किसिमका समस्याहरू हुन्छन् पाठेघरमा। दोस्रो कारण चाहिँ भिडियो एक्सरे गरेर रगत जाँच गरेर हेर्न सकिन्छ। त्यसो भएको कारणले प्राइमरी कारणहरू धेरैलाई प्राइमरी कारणहरू देखिएको छ यो समस्या चाहिँ। त्यसो भएको कारणले त्यो प्राइमरी कारणहरूमा चाहिँ अब यसलाई चाहिँ औषधि पनि हुन्छ। होमियोप्याथी राम्रो राम्रो औषधिहरू हुन्छ, राम्रो औषधिहरू छनौट गरेर खान सकिन्छ। त्यस्तो औषधि खायो भने चट्टै सन्चो हुने पनि हुन्छ। अत्यन्त राम्रो औषधिहरू छन् होमियोप्याथिकमा। र अब त्यो हुन नदिने के पनि गर्न सकिन्छ भने अलिकति फिजिकल एक्सर्साइज राम्रो हुनेहरूलाई कम दुखेको देखिएको छ। सागसब्जी पानीहरू प्रशस्त खानेहरूलाई चाहिँ कम दुख्ने अथवा नदुख्ने गरेको छ। र एक्सर्साइजहरू नियमित रूपमा हिन्डुल गर्नेहरूलाई धेरै राम्रो देखिएको छ भने बढी कसलाई देखिएको छ भने सेडेन्टरी लाइफ भने घरमै बस्ने, अब धेरै जङ्क फुडहरू खाने, अलिकति टाइममा एक्सर्साइजहरू नगर्ने, टाइममा खानासाना नखाने, हरियो सागसब्जी फलफुलहरू नखाने, पानी नपिउने खालको महिलाहरूलाई अलिक बढी दुख्ने गरेको देखिएको छ। त्यसो भएको कारणले हामी त्यस्तो अवस्थामा दुईवटा सल्लाह दिन्छौँ। एउटा केही समयको लागि औषधि खाने र त्यसपछि लाइफस्टाइल अलिकति चेन्ज गर्ने गर्दाखेरि प्राइमरी किसिमको चाहिँ दुखाइ जुन चाहिँ शरीरको आफ्नै कारणले दुखेको हुन्छ त्यो चाहिँ ठिक भएको हुन्छ। र होमियोप्याथीमा अत्यन्त राम्रो औषधि भनेको एउटा म्याग्नेसियम फस्फोरिकम भन्ने औषधि हुन्छ। म्याग्नेसियम फस्फोरिकम भन्ने औषधि चाहिँ यहाँहरूले खानुभयो भने नि अत्यन्त राम्रो हुन्छ। र विशेषगत चिकित्सक, होमियोप्याथी चिकित्सक, क्वालिफाइड होमियोप्याथी चिकित्सकहरूलाई भेटेर यहाँहरूले खानुभयो भने पनि अत्यन्त राम्रो हुन्छ। लगायत अन्य थुप्रै औषधि छन्। पल्सेटिला भन्ने औषधि छ, त्यसै गरेर क्यामोमिला भन्ने औषधि छ, नक्स भोमिका भन्ने औषधि छ। यो चाहिँ यहाँहरूको दिनचर्या, लाइफ स्टाइल, बनावट हेरेर होमियोप्याथी चिकित्सकले आफ्नो औषधि सेलेक्सन गर्नुहुन्छ, त्यही अनुसार यहाँले गर्न सक्नुहुन्छ। र हामी यहाँ पोखरामा छौँ। पोखरा आरोग्य होमियो फार्मेसी अथवा आरोग्यधाम होमियोप्याथी हस्पिटल छ हाम्रो चाहिँ। यहाँ म एभाइलेबल पनि छु। यहाँलाई त्यस्तो पऱ्यो भने कुनै पनि समयमा आएर चेक जाँच गर्न सक्नुहुन्छ। यसको साइड इफेक्ट हुँदैन। होमियोप्याथी औषधिको क्युरेबल हुन्छ र साइड इफेक्ट पनि नहुने भएको कारणले होमियोप्याथी औषधि अत्यन्त राम्रो, खान सरल र सस्तो पनि छ। हस्त, धन्यवाद।